Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते, म लोक तथा दोहोरी गायिका सुमन थापा मगर। विशेष गरेर हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Likenepal.com, leading the Nepalese entertainment.
सिँगार पटारमा त राम्री भइहालिन्छ नि जो पनि होइन, गरगहना पनि अरू बेला थन्काएको त्यति बेला निकालेर लाउनुहुन्छ। यसपालि चाहिँ अब ननाच्ने भनेको नाच्छु नाच्छु बनाइसक्यो भन्नुभएको छ सबैजनाले। हजुर, त्यति धेरै लिने गरेको छैन, अरू अरू नाच्नुहुन्थ्यो, म चाहिँ त्यति नाच्दिनँ। तर जे होस् 6-7 कक्षा पढ्नेदेखि अब हुन्छ नि त गाउँमा त रहरै रहरले अब बसौँ बसौँ भनेर बसिन्थ्यो। यही नै हो कारण भन्ने चाहिँ थाहा थिएन। शिवजी जस्तै श्रीमान पाइन्छ भनेर होला सायद। व्रतै बसेर राम्रो श्रीमान पाइने भन्ने मलाई त्यस्तो लाग्दैन। भगवान्ले पनि नखाएरै व्रत बस भनेर त भन्नुभएको छैन होला कसैलाई होइन, छान्दै चाहिँ हिँडेको छैन।
राम्रै भयो भने।
त्यो त मलाई नि थाहा भएन। मलाई यो लिङ्गको चाहिँ किन पूजा गर्नुहुन्छ भने थाहा छैन कि। त्यही त अब महिला बसेपछि त पुरुष नि बस्नै पर्ने हो है, बस्नुहुन्न किन होला त्यो पनि थाहा भएन।
नमस्कार, लाइक नेपालमा स्वागत छ। लाइक नेपालको अर्को श्रृङ्खलामा तपाईँहरूमा आज पनि हामी उपस्थित भइसकेका छौँ तीज विशेष कुराकानी, रमाइलो कुराकानी गर्नको लागि। रमाइलो कुराकानीको साथ म अनिता आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी, तीज विशेष कुराकानीका लागि आज हामीमा हुनुहुन्छ लोकदोरी क्षेत्रकी गायिका सुमन थापा मगर। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। सुमनजी, लाइक नेपालमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तीज कतिको लागिरहेछ तपाईँहरूलाई?
लागिरहेछ, रमाइलो भइरहेछ एकदमै। बजारमा धेरै गीतहरू आइरहेको छ, त्यसै गरी सबैतिर तिजको रमझम बढिरहेछ
तीज को जुन एउटा नारीहरूको महान चाड हरितालिका तीज छ नि, एकदमै सजिएर आउनु भएको छ गहनाका साथ तपाईँ पनि।
अलिअलि।
जस्तो यो तीजको बेलामा महिला दिदीबहिनीहरू अलिकति रातो कपडाहरू लगाउने, गहनाहरू लगाउने भएर पनि होला धेरै राम्रै देखिनुहुन्छ।
हजुर, गहना अब सिँगार पटारमा त राम्री भइहालिन्छ नि जो पनि होइन। अब विशेष गरेर तिजमा महिलाहरू अब राम्री हुनुको कारण पनि त्यही हो, रातो।
भनेपछि नर्मल्ली केटीहरू राम्रा हुँदैनन् अनि गरगहनाले मात्रै राम्री हुन्छन् भन्न खोज्या त होइन नि।
हजुर, त्यस्तो त होइन कि जे विशेष गरेर अब सबैजना सजिनुहुन्छ रातो लुगामा होइन। गरगहना पनि अरू बेला थन्काएको त्यति बेला निकालेर लाउनुहुन्छ।
युटिलाइज गर्नुहुन्छ।
हजुर, त्यसले गर्दा पनि सबैजना राम्री देखिनुहुन्छ।
तपाईँ पनि एकदमै राम्रै देखिनु भएको छ। सायद तीजको अलिकति झनक जुन एउटा चहल पहलले तपाईँलाई छोइसकेको छ जस्तो लाग्छ।
हजुर,
अनि यसपालिको तीज तपाईँले बजारमा ल्याइसक्नु भएको छ, कस्तो पाइरहनु भएको छ दर्शकको प्रतिक्रिया?
दर्शकको प्रतिक्रिया राम्रो पाइरहेको छु, सबैजनाले मन पराइदिनु भएको छ। यसपालि चाहिँ अब ननाच्ने भनेको नाच्छु नाच्छु बनाइसक्यो भन्नुभएको छ सबैजनाले। जे होस् राम्रो छ प्रतिक्रिया।
कार्यक्रमको सुरुवातीमै हाम्रो दर्शक श्रोताको लागि सोही गीत गाएर सुनाइदिनुहोस् न।
हस्। बाजी ठोकम ढाँटेकी होइन, पुतलीलाई हराउने कोही छैन, तिजको बेला मादलु घनन, तिजको बेला मादलु घनन, नाच मेरो मायालु फनन, तिजको बेला मादलु घनन, नाच मेरो मायालु फन, ओइ नाच मेरो मायालु फनन। Thank you.
गीत सुन्दाखेरि नै आफैलाई नाचु नाचु जस्तो फिल भइराखेको छ मलाई पनि। अब के गर्ने, अलिकति ठाउँ पनि त्यस्तै छ, अलि नाच्न नमिल्ने खालको।
तिजको दिनसम्म नाच्नुपर्छ है
सबैजना मिलेर हामी तीजको गीतमा चाहिँ नाच्ने गर्छौँ।
सबैजना। हजुर,
अनि यसपालिको तीजको कार्यक्रम चाहिँ कहाँ छ तपाईँको?
मेरो यहीँ छ भन्न त अहिले मिल्दैन, अब कुराकानी भइरहेछ, हेरौँ। धेरै ठाउँमा तिजमा विशेष गरेर अब तिजमा हुन्छ नै, खाली बस्नु चाहिँ पर्दैन। हजुर,
तीजमा विशेष गरी महिला दिदीबहिनीको चाडमा जुन एउटा तीजको गीतहरू निकाल्नुहुन्छ, निकै व्यस्त बनाउँछ नेपाली दिदीबहिनीहरूलाई।
तिजमा त व्यस्तै बनाउँछ। हजुर,
लगानी उठ्छ कि उठ्दैन?
लगानी ठ्याक्कै त भन्न सकिन्न,
व्यस्तको मतलब त लगानी उठाउनु पनि हो जस्तो लाग्छ होइन?
त्यति धेरै लिइन्न नि त हामीले। हजुर, त्यति धेरै लिने गरेको छैन, त्यो भएर पनि ठ्याक्कै भन्न मिल्दैन।
अब एउटा राष्ट्रिय स्तरको गायिका भइसकेपछि धेरै भन्दाखेरि पनि तपाईँको त एउटा छुट्टै डिमान्ड हुन्छ नि त होइन, यति लिनुपर्छ यति हुन्छ, त्यो चाहिँ के तपाईँले डिमान्ड बनाउनु भएको छैन आफ्नो?
हजुर, म त्यति डिमान्ड गरेर हिँड्दिनँ कि अहिले हिँड्ने बेला भएको छैन। जे होस् अब
भनेपछि एउटा तपाईँ सुमनजी, तपाईँ हाम्रो प्रोग्राममा
आफूलाई लिन सुहाउने।
आइदिनु पऱ्यो, हामी तपाईँलाई केही समय हामी हेल्प गर्छौँ, यति जति दिन्छौँ भनेर चाहिँ एउटा जुन भन्नुहुन्छ त्यहीमै तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर एकदमै।
एकदमै सन्तुष्टि गायिका हुनुहुँदो रहेछ तपाईँ।
हजुर भन्नुपर्छ।
भनेपछि त्यही कारणले गर्दाखेरि पनि एउटा धेरै मेला महोत्सवमा सुमन थापा मगरलाई रुचाइदिनुहुन्छ।
हजुर अलिअलि धेरै त नभनौँ।
तिजमा यो विशेष गरी हुन्छ नि, तपाईँलाई तिज कतिको लाग्छ, जुन तपाईँको लाइफमा एउटा तिजको कतिको महत्त्व छ?
विशेष गरेर तिज महिलाहरूको लागि इम्पोर्टेन्ट चाड नै हो होइन। त्यसमा मलाई पनि लाग्छ, एकदम रमाइलो लाग्छ। बच्चैदेखि अब तिजको बेलामा हामी साउने सङ्क्रान्तिदेखि गाउँमा बसेर अब तिजको झोरा भन्छौँ विशेष गरेर, अब त्यसमा हामी रमाइलो गर्थ्यौँ बेसरी। म त विशेष गरेर अब बिचमा बसेर गीत गाउँथेँ कि तिजको झोरा, अरू अरू नाच्नुहुन्थ्यो, म चाहिँ त्यति नाच्थिनँ, तर गीत चाहिँ मैले गाउँथेँ पहिल्यैदेखि। त्यो हुनाले नि मलाई एकदमै मनपर्छ तिज।
भनेपछि त्यो गाउँमा बसेर सबैजना एकै ठाउँमा जम्मा भएर
हजुर एकदमै, जब बेलुका पर्छ नि साँझ परेपछि हाम्रो साउने सङ्क्रान्तिबाट सुरु हुन्थ्यो,
भनेपछि एक महिना जति त लगातार चल्ने
एकदमै लगातार एकदमै रमाइलो हुन्छ तिजमा त। हजुर हुन्थ्यो त्यो।
एकदमै
अब त्यति बेला अहिले जस्तो नहोला, त्यति बेला चाहिँ अब त्यसरी बसेर रमाइलो गर्ने चलन थियो। अहिले पनि छ छन त, विशेष गरेर अहिले मुखले गाउने भन्दा नि अब गीत बजाएर नाच्नुहुन्छ अब अहिलेको भाइ बहिनीहरू।
गीतहरू बजाएर। कतिको मिस गर्नुहुन्छ तपाईँले त्यो पललाई?
म त एकदमै मिस गर्छु कि म बिचमा बसेर गीत गाउँथेँ, अब मलाई कसैले नाच भन्नुहुन्थेन कि मैले गीतै गाउने भएर होइन। अब यहाँ त अहिले अलिअलि अब जानी नजानी नाच्छु, नाच्नुपर्छ, नाच्छु पनि, तर त्यति बेला मलाई खुट्टा चाल्न नै आउँथेन।
नाच्नुपर्छ
म नाच्दै नाच्थेन कि मलाई कसैले कर लाउनुहुन्थेन।
भनेपछि सुनिरहँ तपाईँको स्वर एकदमै स्वरमा मिठास छ, गाउनुभन्दा पनि नाच्ने त जति पनि छँदैछन्, तर गाउनु पर्यो।
हजुर म एकदमै गीत मात्रै गाउँथेँ, मैले बिचमा बसेर गीत गाउँथेँ। सबैजना आन्टीहरूले गीत झिक्नुभयो भने छोप्ने होइन, त्यसरी अब ताली बजाएर बिचमा बसेर गीत गाउँथेँ। एकदमै रमाइलो हुन्थ्यो गाउँको त्यो पल, एकदम सम्झिन्छु मैले।
अनि तिजमा चाहिँ व्रत बस्नुहुन्थ्यो कि हुन्थेन?
व्रत बसिन्थ्यो रहरै रहरमा, अहिले त बरु जान्ने बुझ्ने भएर नि अहिले अब त्यस्तै हुन्छ। तिजको बेलामा तिजको दिनमै हामी कहाँ पुगिन्छ है, कुन कार्यक्रममा कहाँ कुन ठाउँमा भइन्छ, अब त्यो समयले साथ नदिएर नि होला त्यति। अब यता आइसकेपछि तिजको व्रतै बस्न त्यति सम्भव देखिन्न, नत्र त हामी अब सानो हुँदाखेरि गाउँमा हुँदाखेरि त आमाहरू बसेको रहरले पनि
कति वर्षदेखि व्रत बस्नुहुन्थ्यो याद छ तपाईँलाई?
यति नै वर्ष भन्ने त थाहा छैन। जे होस् 6-7 कक्षा पढ्नेदेखि अब हुन्छ नि त गाउँमा त रहरै रहरले अब नुहाउन जाने, अनि आज तिजको दिन चाहिँ विशेष गरेर व्रत बस्नुपर्छ, अनि अघिल्लो दिन दर खानेको दिन अघिल्लो दिन 3 बजेसम्म खाजा खिर खाएर अनि भोलिपल्ट चाहिँ ए 12 बजे हजुर जे होस् र हामी रमाइलो गर्न गएर अनि रमाइलोबाट आएर नि खाएर सुत्थ्यौँ कि भोलिपल्ट व्रत बस्नुपर्छ भनेर।
खाएर 12 बजेसम्म होला खाएर सुत्नुहुन्थ्यो। भनेपछि त्यतिखेर तपाईँ त्यसरी व्रत बस्नुहुन्थ्यो, के का लागि व्रत बस्नुहुन्थ्यो तपाईँ त्यतिखेर थाहा थियो?
त्यस्तो थाहा थिएन, हामी रहरले भन्नुपर्छ अब धर्म हुन्छ
धर्म मात्रै भन्नुहुन्थ्यो कि अरू केही भन्नुहुन्थ्यो?
धर्म अरू त केही भन्नुहुन्थेन। अब आमाहरूलाई थाहा थियो होला होइन, हामीलाई त अब सबैजना दिदीबहिनी आमाहरू बसेको देखेर उस्तै उस्तै साथीहरू सबैजना बसौँ बसौँ भनेर बसिन्थ्यो। यही नै हो कारण भन्ने चाहिँ थाहा थिएन।
त्यतिखेर थाहा थिएन, अलिक पछि आएर चाहिँ थाहा पाउनुभयो होला।
हजुर अहिले त थाहा छ होइन, अब शिवजीलाई खुसी पार्नुपर्छ अरे भनेर अब सबैजना दिदीबहिनीहरू बस्नुहुन्छ व्रत।
पछि चाहिँ के
तर
शिवजीलाई यो खुसी पारेर चाहिँ के हुन्छ भन्नुहुन्थ्यो?
शिवजीलाई खुसी पारेर शिवजी जस्तै श्रीमान पाइन्छ भनेर होला सायद।
भनेपछि राम्रो शिव जस्तै श्रीमान पाउनको लागि व्रत। यो जुन जब तपाईँ थाहा पाउन थाल्नुभयो एउटा राम्रो श्रीमान पाउँदो रहेछ, राम्रो लामो हुन्छ नि श्रीमानको लामो आयुको लागि बस्ने गरिन्छ भनेर, त्यो थाहा पाएदेखि चाहिँ व्रत बस्नु भएको छ कि छैन?
त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन। अब व्रतै बसेर राम्रो श्रीमान पाइने भन्ने मलाई त्यस्तो लाग्दैन, त्यो भएर म त्यसरी बसेको छैन।
तपाईँले एउटा हुन्छ नि पानी नखाई व्रत बस्नु भएको छ कि छैन?
अब के अरे भित्रैदेखि भन्नुपर्दा म त्यसरी बसेको छैन कि भगवान्लाई ढाँट्न त भएन होइन।
तिज नजिकै छ होइन, अब झुट बोल्ने कुरा पनि भएन।
झुट हजुर एकदमै हजुर व्रत त म बसेको छु होइन, तर पानी नै नखाएर व्रत चाहिँ बसेको छैन।
एउटा जुन एउटा आफूले सक्ने फलफुल खाएर होस् होइन, एउटा पानी खाएरै भए पनि व्रत चाहिँ बस्नु भएको छ।
हजुर एकदम हजुर
राम्रो श्रीमानकै लागि व्रत बस्नुभयो है, श्रीमान चाहिँ पाइसक्नु भएको छ कि छैन?
त्यस्तो होइन, श्रीमानको लागि होइन,
हुन्छ नि। अब यो महिला दिदीबहिनीहरू जुन बिहे गर्नुभएको छ उहाँहरूले चाहिँ श्रीमानको लामो आयुको लागि बसिन्छ।
आयो हजुर।
अब बिहे नगरेकाहरूले लामो आयु बस्ने हो भने श्रीमानको अत्तो पत्तो हुँदैन होइन? अब राम्रो श्रीमानकै लागि होइन त?
अब व्रत बसियो भने त त्यही नै होला सायद होइन, जानेर नजानेर अब पूजा गरिन्छ मन्दिरमा गएर, अब फल पाए पनि नपाए पनि होइन, अब आफ्नो धर्म हो भनेर बसिन्छ। अब श्रीमान पाउनकै लागि पाइयोस् भगवान् भनेर चाहिँ होइन होइन, अब भएसम्म राम्रो नै भइदियो हुन्थ्यो भने त जसलाई नै हुन्छ। विशेष गरेर म अब त्यसरी राम्रै श्रीमान पाऊँ भनेरै चाहिँ म त्यसरी बसेको छैन।
एउटा महिला दिदीबहिनीहरूले पानी नखाई व्रत बस्नुहुन्छ होइन? अब एउटा हुन्छ नि श्रीमानको लामो आयुको लागि जुन एउटा कतिपय जुन हामीले न्युजहरू पनि सुनिरहेको हुन्छौँ, पशुपतितिर फेन्ट भएर ढल्नु भएको महिला होइन, गाउँदा गाउँदै नाच्दा नाच्दै एउटा मन्दिरको जुन लाइनमा बस्दा बस्दै पनि उहाँहरू फेन्ट भएको पनि देखिरहेको हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो गरेर बस्नु चाहिँ मलाई ठिक लाग्दैन, किनकि आफ्नो स्वास्थ्यलाई नै असर पारेर होइन अब व्रत बस्नु त्यो राम्रो होइन जस्तो लाग्छ मलाई, किनकि आफ्नो स्वास्थ्य ठिक हुनु पऱ्यो नि त पहिला होइन।
पक्कै पनि।
भगवान्ले पनि त अब साथ दिनुहुन्छ नि त आफ्नो, अब सबैभन्दा ठुलो कुरा त स्वास्थ्य हो। अब भगवान्ले पनि नखाएरै व्रत बस भनेर त भन्नुभएको छैन होला कसैलाई होइन।
पक्कै पनि।
आफ्नो सबैभन्दा ठुलो कुरा मनको सन्तुष्टि हो, आफ्नो मनलाई सन्तुष्टि राख्नु नै त्यो पनि धर्म हो जस्तो लाग्छ।
मनको सन्तुष्टले एकदम एकदम स्वस्थ तरिकाले व्रत बस्यो भने चाहिँ जिउ सफल भइन्छ, शिवजी पनि खुसी हुनुहुन्छ।
हुनुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि।
हजुर।
जस्तो अघिल्ला वर्षहरूमा पनि तपाईँले तिजका गीतहरू निकाल्दै आउनु भएको छ, यसपालिका गीतहरू पनि तपाईँले निकालिसक्नु भएको छ। अघिल्लो वर्षको गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
ए हजुर, मैले पोहोर एउटा तिजको गीत गाउने अवसर पाएकी थिएँ। त्यो गीत त्यति बजारमा अब धेरै दर्शक श्रोताले मन पराइदिनु भयो भन्न त मिल्दैन कि अब जतिले हेर्नुभयो देख्नुभयो होला, राम्रै प्रतिक्रिया पाएको थिएँ।
राम्रो प्रतिक्रिया पाउनुभयो।
जस मैले गाएको गीत म एक टुक्का गाएर सुनाउन चाहन्छु। हे सान देखाउँछौ पल्सर बाइक किनेर, पल्सर बाइक किनेर, बाउको पैसा उडाउँदै हिँडेर, खुट्टा भए जुत्ताको के हर्ज,
निकै नै राम्रो रहेछ। खुट्टा भए जुत्ताको के हर्ज होइन?
के हर्ज।
साँच्चै नै भन्नुपर्दाखेरि खुट्टा भएपछि त जस्तो सुकै छानेर लाउन पनि सकिन्छ।
हजुर
जुत्ता कतिको छान्नुहुन्छ तपाईँ
ठिकै गीतको ठिकै ठिकै।
गीतको अनुसार है? गीतको अनुसार गीतमा त अब तपाईँलाई एउटा व्यङ्ग्यात्मक हिसाबले भनिरहेको हुन्छ होइन, जुन व्यङ्ग्यको एउटा सही सम्झिँदाखेरि चाहिँ कतिको छान्नुहुन्छ?
त्यस्तो छानेको त चाहिँ छैन होइन, मैले भन्नै पर्दा अब भएसम्म जुत्ता अब राम्रै भयो हुन्थ्यो भन्ने हुन्छ होइन,
जुत्ता राम्रै भयो भने
छान्दै चाहिँ हिँडेको छैन।
छान्दै हिँड्नु भएको छैन,
साँच्चीकै खुट्टामा लगाउने जुत्ता हो भने चाहिँ छान्छु है।
खुट्टाको जुत्ता मात्रै छान्नु भएको छ, रियलको जुत्ता चाहिँ छान्नु।
हजुर छैन। हजुर
निकै नै है। अब यसपालि चाहिँ राम्रै जुत्ता परोस् तपाईँलाई तिजको बेला, शुभकामना।
Thank you.
जस्तो यो तिजमा छ नि, जस्तो एउटा शिवलिङ्गको पूजा गरिन्छ, शिव भगवान्को पुरा पूजा गरिन्छ, यो शिवलिङ्गको पूजा किन गरिन्छ होला?
हजुर अब शिवलिङ्गको पूजा किन गरिन्छ भनेर मलाई त एक्ज्याक्ट थाहा पनि छैन है। अब सबैजना व्रत बस्नुहुन्छ, पूजा गर्नुहुन्छ, पक्कै पनि अब शिवजीलाई नै खुसी पार्नको लागि होला, आफ्नो श्रीमानको अब दीर्घायुको कामना गरेर बस्नुहुन्छ।
अब शिव भगवान्को पूजा गर्नु त आफ्नो ठाउँमा छ, अब लिङ्गकै कुरा पूजा गर्नु पर्दाखेरि चाहिँ किन होला जस्तो लाग्छ?
त्यो त मलाई नि थाहा भएन, के थाहा छैन।
तपाईँलाई पनि थाहा छैन त्यसो भए।
हजुर
एउटा महिला नारी हुनुहुन्छ तपाईँ, तिजका गीतहरू गाउँदै हुनुहुन्छ, तर तिजको महत्त्व थाहा छैन भने जस्तै गरी तिजको एउटा उस
नाइ त्यस्तो नभन्नु न, मलाई यो लिङ्गको चाहिँ किन पूजा गर्नुहुन्छ भने थाहा छैन, के
भने चाहिँ यो इन्टरभ्यू पछि अलि अग्रज कलाकारहरूलाई सोध्नु।
सोध्नु पर्ला। हजुर
जस्तो यो तिजमा चाहिँ रातो लुगा नै किन लाइन्छ होला?
अब तिज अब त्यसै झिलिमिली सबैजनालाई अब दिदीबहिनीहरू रातै रातै लुगा लाएर झिलिमिली राम्रो हुने नै त्यही भएर होला जस्तो लाग्छ मलाई।
दसैँमा हामी नयाँ कपडा लाउँछौँ, सेतो रातो कालो जुनसुकै लाउन मिल्ने, तर तिजमा चाहिँ रातै लाउनु पर्ने कि है? कस्तो?
हजुर सबैजना अब नाचिन्छ गाइन्छ भेटघाट हुन्छ नि त त्यति बेला।
नाच्दाखेरि भेटघाटको बेला झिलिमिली जाम, के रातो के सेतो कालो लगाउनु भनेर तपाईँ त्यही भन्नुहुन्छ।
हजुर एकदम हजुर म चाहिँ त्यही भन्छु मैले बुझेअनुसार।
जस्तो यो नेपाली महिला दिदीबहिनीहरू को जुन यो तिजका गीतहरू निकाल्ने त छँदैछ, तर पनि अहिले पछिल्ला समयमा एउटा दाजुभाइहरूले पनि गीत निकालिरहनुहुन्छ नि, एउटा होइन महिलाहरूलाई सपोर्ट गर्ने तरिकाले।
हजुर
यसमा चाहिँ तपाईँलाई के महिलाहरूले मात्रै गीत निकाल्नुपर्छ जस्तो लाग्छ कि होइन केटाहरूले पनि निकाल्दा हुन्छ जस्तो लाग्छ?
अब अब अहिलेको जमाना नै त्यस्तै आयो होइन। अब विशेष गरेर अब महिलाहरूले मात्रै गाउनु पर्ने हो, विशेष गरेर त तिजको गीत त आफ्नो वेदना पोख्ने होइन तिजमा त। अब पहिला पहिलाको गीत त त्यस्तै हुन्थ्यो, अहिले त अब त्यो जमाना नि गएर होला, अब अहिले कम्पिटिसनको जमाना छ।
महिला दिदीबहिनीहरू एउटाका लागि त्यहाँ एउटा जुन दाजुभाइहरूले गीत गाइदिनुहुन्छ जुन होइन, तर महिला दिदीबहिनीहरूका लागि दाजुभाइहरूले व्रत चाहिँ बस्नुहुन्न आफ्नो श्रीमतीको लागि, उसको लागि चाहिँ।
हजुर
यसमा चाहिँ यो व्रत बस्नुपर्छ जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
त्यही त, अब महिला बसेपछि त पुरुष नि बस्नै पर्ने हो है, बस्नुहुन्न किन होला त्यो पनि थाहा भएन। अब पार्वतीलाई पनि खुसी पार्नु पर्ने हो नि त है,
हो नि, यसमा
अनि शिवजीलाई मात्रै खुसी पार्नु पर्ने रे, कस्तो चलन हो पहिलेदेखिको।
सबैमा बराबरी, त्यही माथि अब महिलाहरूका तिजका गीतहरू गाइदिनु पर्यो भनेपछि है।
त्यही त, हजुर बराबर गाउनुहुन्छ उहाँहरूले पनि, त्यही अनुसार त बस्नुपर्ने हो व्रत।
जस्तो एउटा बिहे गरेको नारी चाहिँ एउटा श्रीमानको लागि व्रत बस्छ, अनम्यारिड चाहिँ एउटा राम्रो पतिको लागि जुन व्रत बस्छ। तर पनि अहिलेका लगभग त बोयफ्रेन्ड नहुने एउटा हुन्छ नि, आफ्नो प्रेमी नहुने केटाकेटीहरू त कमै छन् होला।
एकदमै
तिनीहरूले चाहिँ कसरी व्रत बस्छन्? सल्लाह गर्छन् त मैले जुन मेरो लागि तिमी व्रत बस्छ भन्छन् कि के भन्छन् होला?
त्यस्तो होइन, अब भगवान्लाई खुसी पारौँ, सबैभन्दा ठुलो कुरा भगवान्लाई खुसी पारौँ भन्ने हो। अब बोयफ्रेन्ड हुने अब श्रीमानै भएर उहाँहरूलाई खुसी नै पार्नको लागि भन्दा पनि मेरो विचारमा म पनि अब त्यसरी बस्थेँ होइन, त्यो भएर नि खुसी भगवान् आफ्नो भगवान्लाई खुसी पार्नको लागि बसेको हो भन्नुहुन्छ होला, तर त्यसरी अब श्रीमान बोयफ्रेन्डलाई नै त्यसरी
पाउनुहुन्न। तर यस्तो व्रत बस्नुहुन्छ लास्टमा फेरि त्यस्तै महिला दिदीबहिनीहरूका कतिपय हामीले देखिरहन्छौँ जड्या श्रीमानहरू पर्ने, एउटा श्रीमतीलाई पिट्ने हुन्छ नि। अब तपाईँको जुन हुन्छ नि, तपाईँले पनि त सानैमा व्रत बस्नुभयो, ठुलो भएपछि व्रत बस्नुभयो, तपाईँको जुन हस्बेन्ड हुनेवाला हस्बेन्ड चाहिँ जड्या पर्नुभयो भने के गर्नुहुन्छ?
अब साह्रै गाह्रो क्वेसन सोध्नु पऱ्यो, भन्न त सजिलै हो है, अब के गर्थेँ होला थाहै छैन त्यही बेला त।
यो व्रत बस्ने यसरी पुरा हुन्छ नि श्रीमानको आयुको लागि उसको लागि लास्टमा बिहे गर्ने, बिहे गरेको 2-4 दिनपछि फेरि टुवाकेन्द्र भएर आएपछि कुट्यो भने
कुट्यो भने त है, ए अब नखाने त कमै भेटिन्छ, अब बिसेर खाएरै कुटाइ नै खाइयो भने त अब त्यही बेला सोच्नुपर्छ।
भनेपछि त्यस्तो भन्नुहुन्छ है।
हजुर
तिजको चहल पहल एकदमै बढिरहेको छ। धेरै दर्शक श्रोताहरूको जुन एउटा तिजे अलि लगाइरहेको छ, दिदीबहिनीहरू जुन मेला महोत्सवमा बिजी भइरहनु भएको छ।
हजुर
हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अग्रिम शुभकामना, तपाईँ तिजमा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अन्त्यमा लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। यति मिठो कुराकानी गर्न बोलाइदिनु भयो, यसको लागि पनि तपाईँ लगायत सम्पूर्ण लाइक नेपाल परिवारलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Thank you.
Teej विशेष सुमन थापा मगरसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूको अनिता फेरि उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.